यहाँतिरको भ्यू दामी छ है, देख्न सक्नुहुन्छ गाइज। लामो यहाँ खर सरी है, आली बिगारिदियो हामीले। चक्कुले काट्नु यहाँनिर अवस्था। हेलो नमस्ते, नमस्ते एन्ड welcome छ हजुरहरूलाई मेरो भ्लगमा स्वागत गर्न चाहे। केटाहरू त्यता छ यहाँ, कस्तो बवाल देखा है। यो के भन्छ थोपल खोला। अब हाम्रो यात्रा अब खाजाहरू यस्तो यस्तो छ, अब हेर्दै गर्नु होला, अब इन्जोय गर्नुपर्ने हुन्छ यहाँबाट। अब
बाटो त यहाँबाट होला नि केटा। त्यो अब मान्छे हुनु पऱ्यो केटा। मान्छेको जीवनबाट
यो माथि कहाँ च्यान्डार हो नि, यो माथि हो, यो माथि च्यान्डार अरे। यसो जाँदा जाँदै यो रुख जान्छ होला, यी यस्तो कुन दिन खस्छ अब। ए के भन्छ हाम्रो धादिङको जङ्गलमा यस्तो पिच भएको छ के भन्ने के, बरु उसमा छैन होला है, जङ्गलतिर यस्तो पिच छ कि।
यहाँ जङ्गल छैन।
ल यहाँतिरको भ्यू दामी छ है, देख्न सक्नुहुन्छ गाइस। यस्तो दामी भ्यू हेर्न मन छ भने यहाँतिर आउनु होला।
घुमाउन म लिएर आइरहेको छु। फर्कीको मुना पनि बोकेर आउँदै कि यो हल्का मुना पनि देख्दैन क्या।
माया तिमीलाई सम्झाउँछु दिनको रात। ल यहाँ के भन्छ आँपसारा पुग्नै लाग्यो। यहाँ दामी चौतारा रहेछ। त्यो त के भन्छ यस्तो ठाउँमा धादिङ त्यता सिरान बजार भयो। ए चौतारा उता के भन्छ आँपसारा त्यतै हो त्यो ठाउँ। यो ठाउँको नाम आँपसारा। दामी छ त्यो। लजाउँछ। यो त के भन्छ कि कुखुरा फार्म हो कि के थियो है, यो त थियो, अहिले सायद बन्द होला। ए टन्नै लामो छ कि उताबाट यतासम्म छ। अब देखाउँदै गर्छ हामी, हेर्दै गर्नु होला। लामो यो
सानो सानो झर्ना।
खरबुजा खस्यो भने लामो हुन्छ।
यो मुनि के हो यार?
यो मुनि धानबारी रहेछ। यो खस्यो भने केटाहरूले मलाई खेदाउँछ होला है। सो गाइस
झर्ना उ त्यहाँ।
हेर्न म रुक्नु है, हजुरहरूलाई झर्ना देखाइहाल्छु। हामी जाँदा जाँदा एउटा झर्ना है, झर्ना हेर्न सक्नुहुन्छ। यो नि सानो झर्ना है, अझै ठुलो झर्ना त आउनै बाँकी छ। तन्तरङ्ग धारा।
डेमो।
यो डेमो हो, अझै अब त्यो अब ठुलो ठुलो हुँदै जान्छ है। केटाहरू वेट गर है, देखाइहाल्छ हामी, देखाइहाल्ने छौँ। पसिना हेर्नु कस्तो आएको छ। हाम्रो गन्तव्यमा हामी चल्दैछ, अब हिँड्दैछ।
10 मिनट जति।
यस्तो ठाउँमा आइपुगिसक्यो है हामी। रोड चाहिँ रहेछ, अब गाडी साडी नहिँडेर अब यहाँ के भन्छ यस्तो भएर रहेछ। यो त धानबारी रहेछ। यहाँको के भन्छ अब लिडरले हेर्नु म्यान। धानबारीमा कहाँबाट कताबाट आएको झर्ना लामो।
यो धानबारीको हिलोमा।
अब म चाहिँ धानबारीमा अब हिलो खेल्नु ल्या।
बाटो भुल्यो भने कहाँ यहाँतिर लोकेसन छ त अनि?
अब मैले झर्ना भनेर अब सानो खोला देखाउने होला पक्का त अहिले।
छ हो, यो झर्ना पनि ल्याउने उस हो क्या पानी होइन यो खेतको।
ए।
यो खेतबाट त सानो सानो ल्याइहाल्छ नि।
लामो यहाँ खरबुजा खस्यो भने सकिगयो यार। झर्ना लान्छु भनेर यस्तो यस्तो ठाउँ ल्याएको छ कुलो कुलो। बरु माछ पानीतिर हिँड्दै ठिक होला। ओ बरु धान रोपौँ न है, के छ त है दोष। अब अलि सबै बिगार्ने भयो नि यार। साँच्ची हो नि अलि सब हिँड्ने अब बाटै यो हो अब। I'm so sorry होइन, अब को दाइ दिदी अङ्कल आन्टी कसको हुनुहुन्छ है अलि बिगार्दियो हामीले। अब यसले मैले यस्तो यस्तो बाटो ल्याएको छु, के गर्ने लौरा जस्तो यी यस्तो जङ्गलमा दिने होइन। झर्ना कुन भने यो रे ल, यी यो रे ल मा लौरा झर्नामा।
कुकुरै डुब्दैन होला।
यो के म जति अग्लो पनि छैन रहेछ यो झर्नामा। के यो हो? के यो हो झर्ना? आज हामी यस्तो ठाउँमा आइपुगेको छु। केटाहरू के कस्तो भइरहेको छ नि अवस्था, यस्तो झर्ना आयो आयो भनेको छ होइन। ला म आइपुगेको छैन, के गर्नु। यस्तो घना जङ्गलतिर छौँ। कपाल यो मिलाउँछु म अहिले। अहिले म चाहिँ ल्याम्प छ क्या मसँग। त्यही हो केटाहरूले आयो आयो भन्दैमा अब झर्ना आइपुगिहाल्यो। झर्ना चाहिँ यही रहेछ है। शिवर गगनधारा झर्ना यो रे है। यो त हाम्रो मुनि ठुलो छ नि।
मुनि ठुलो।
अब यहीँ यस्तो यही रहेछ है झर्ना। अब म के भन्न चाहन्छु भने हजुरहरू अब यो झर्नामा आउँदै नआउनु क्या, म चाहिँ हराउँछ भन्छ नेचुरल के भन्छ फ्रिज है। खरबुजा नि त्यहाँ राख्छ, अहिले बिचतिर बगायो भने साइको हुन्छ त। झर्दा पा अलि यताबाट नि अब त खतरा ठुलो देख्यो होला, तर है यहाँ अब राखिनु पर्यो हामी। अब के भन्छ मासु सासु पोक छ होइन, अब त्यो यताउता मासु बनाउने तयारी गर्नु पर्यो। हुन त यहाँ दाउरै भेटेन क्या, दाउरा कहाँबाट ल्याउने, लौरा भइरहेछ। बरु हामी टोलमा यत्रो झर्ना थियो यार, बरु हल्कै यता यत्रै छ भने
पौडी खेलौँ अहिले।
पौडी नखेल्नु यार। यहाँ अब के भन्छ यताउता खाने कुरा, अब खानाको लागि ठाउँ बनाउँदैछ, जङ्गल सफा गर्दैछ भनौँ न है। बोल्दा बोल्दा जस्तो लागिरहेको छ है, अब बोल्छ कि दाउरा सबै चिसो भयो
यहाँ निक्लिसक्यो यार।
है। दुईचोटि बोल्यो यसपालि नि, अब बोल्छ कि बोल्दैन। यो सँग दुईचोटि हो कि तिनचोटि प्रयास गरिसक्यो है आगो बाल्ने।
तिनचोटि हार चाहिँ मान्नुहुन्न।
हार चाहिँ मान्ने छैन, अब के हुन्छ है,
बाल्यो भने दह्रो सरो फालिदिनु मुनितिर।
बलेन भने अब काँचै मासु खाने। के भन्ने यार, अब यहाँ आगो बाल्न एकदम कोसिस गऱ्यो होइन, 10-12 चोटि मरिसक्यो, अझै पनि केटाहरूले हार मानेको छैन होइन। अब त्यही हो, आगो बल्दै बलेन क्या, त्यही भएर
ए छ त म बादमा उस गर्छु। दाउरा अहिले खोजौँला बरु। के त्यो हटान, त्यो सबै सबै उस गर्ने कि सल्लाह गर्ने त्यो हटाउँदा चाहिँ म
कोसिस जारी छ है, हिम्मत हारेको छैन।
के खायो अहिले है? है
चिसोमा नि यसरी बालिरहेको छ केटाले, आगो देखाइदिन्छु त्यहाँ। अब चाहिँ केही हुन्छ जस्तो छ है, दसौँ कोसिसमा। अब अर्काले लाखौँको कोसिसमा है, कति 10,000 चोटिमा अब
कोसिस गरेपछि सबै कुरा सफल हुन्छ केटा हो।
हो कि क्या हो।
कोसिस गर्न चाहिँ नछोडे केटा।
स्ट्रगल के भन्छ गर्नु पर्यो, हार्डवर्क गर्नु पर्यो, गरिरहनु पर्यो। त्यसपछि
यहाँ
मैले गरेर नि एउटा बाख्रा के हो?
त्यही हो केटाहरू, त्यही हो। अब मासु खान अब यस्तो स्ट्रगल गर्दैछ कि हामी हिँड्दा मात्रै 2-3 घन्टा हिँडेर अब यहाँ आइपुग्यो।
यो मासु उनीहरूले ल्याउँछ म है।
अब ऊ झर्ना देखाइँदैन, यस्तो सफा गरिदिएँ मैले, यो जङ्गल यस्तो सफा गरिदिएको छु है। अब यो कुन ठाउँ हो नि थाहा छैन।
यो सब वरिपरि सफा गर्दा अब यहाँ आगो बल्दैछ।
ल।
गाइस यता देखा त ओइ।
अब मासु।
गाइस मासु लिन जानेछौँ हामी है, मासु चाहिँ खानु पर्यो भात। यता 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 देखा त मासु। कोही तर्स्यो है क्या? मासु हरायो त हाम्रो।
ए यहाँ छ मासु, यहाँ मिट मसला।
ए यस्तो जङ्गलमा ओए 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 ए यहाँ देखाइदिन, हामी अर्कै ठाउँ जान्छु भनेर आयो है।
ए हाम्रो सेफ, ओए सेफ।
जुत्ता हेर्ने हो, साइकल राइड जान्छु भने स्पोर्टवाला जुत्ता ल्याए लामो। अब मुजी यस्तो जङ्गलमा आइपुग्यो क्या, न साइकल पाउनु, धादिङमा साइकल पाउने, जुत्ता चाहिँ जङ्गलमा पुगेर आयो। त्यही भएर
आगो त बलिसक्यो अब त। मासु देखा दो है, मासु भने
माछा ए मासु ओ यसको पाइन्टमा लाग्यो त्यहाँ मासु, पाइन्ट साइड सबै हालेको थियो नि मासु यति छ है।
ल खोल।
फेरि पोर्कको मासु मलाई पनि देखा न लामो देखोस् क्या मम्मीले। यो खोल्नै सकेन यार, आगोको बोल्छ कि बोल्दैन मासु चाहिँ देखाउनु।
आँसु, ए आँसु रे, आगो त बलिसक्यो।
आश छ आगो बोल्छ कि भने अब दाउरा खोज्न जानु पर्यो।
कोही दाउरा हानी, कोही स्विमिङमा इन्जोय हानी। अब
ए मासु नि खोलामा राख्नु क्या। सुँगुरको मासु
ओए मासु त
छोइला बनाउनु पर्छ अब, छोइला रोइला छोइला बनायो रोइला।
ए रोइला हानी यसले चाहिँ।
फेरि हाम्रो आइसक्रिम पनि छ है त्यहाँ फ्रिजमा राखेको छ।
अथवा ए आइसक्रिम देखाएर आऊँ न है,
देखाइसक्यो अघि नै।
फेरि देखाएर आऊँ न। खरबुजा खै त
खर्ची होइन हौ, खरबुजा
एउटाले हुँदैन भने डमुर अर्को पनि बनाएन भने यार।
त्यो बनाएर लिएन, हामी मासु हाल्दै गर्छ।
प्याज पनि काट्न, प्याज पनि हालिदिने हो क्या त्यहीँ।
धुलो पनि हेर्छ यार, नधुलो होला यार।
डमुरी प्याज पनि ल्याइदिने, प्याज छ ए छैन।
त्यहाँ चाहिँ छैन।
अहिले एकछिनपछि लास्टमा देखाउँछ है हामी गाइज। एकछिन यो काम हुँदैछ, भिडियो लङ हुन्छ क्या।
सही हो क्या पोर्कको त। अब
यो चाहिँ हाम्रो सेफ हो, सेफ, ओ सेफ।
यो सेप चाहिँ कहाँबाट अस्तिको होइन, त्यो स्याबुनको सेप चाहिँ चाइनाबाट ल्याएको, यो इन्डोनेसियाबाट ल्याएको, इन्डोनेसिया। मसला दलेर उस गर्ने होइन के अहिले
लगाए चाहिँ रिङ्गटा पो लाग्यो त यार।
केही बोलेको छैन यार, आगो यताबाटको बोल्यो, मासु यता राखेको छु, फेरि के भयो। अब उता यो बन्दै गर्छ, उता हामी मरमसला तयार पार्नु पर्यो। आगो यताबाट बोल्यो, त्यो मासु त अब काँचै खाने हो। अब खरबुजा है यहाँ छ। आगो चाहिँ बोल्ने नाम निशान लेखेको छैन, तै पनि धुवा मासु सुकाइरहेको छ।
यस्तो छ अवस्था यार
चक्कुले काट्छु यहाँ दे. यार भाग्दैन यहाँ दे.
केटाहरू। यहाँ यस्तो टन्नै मासु छ एउटाको लागि। अब मैले 4-5 भाग लगाएँ। अब चाहिँ केही हुन्छ जस्तो
त्यो उसहरू काट्न जाने केटा।
ल केटा
म यो खाइदिनु गर्ने।
ओइ केटा ओइ
मासु।
ओए पला
के भन्छ, म अचार बनाउन लागेको छु, खुर्सानी पिस्न। त्यहाँ काँक्रा काटेको छ। यस्तो छ अवस्था। अब यहाँ त्यता केटाहरू दिलमा मासु पोल्दैछ, देखेन। यसको अझै हेर्नुपर्छ है। अब खानु पर्यो है उतार्छ लागेर। केटाहरू यहाँ डेकोरेसन हुँदैछ है अब खानको लागि। यहाँ केटाहरूले एक्सट्रिम अब यहाँबाट निकाल्नु पर्यो फ्रिजबाट। डेकोरेसन भइसक्यो है हाम्रो। अब यति नै हो। अब के है, अब
त्यहाँ चौचौरो भुजा पनि छ हौ।
चौचौरो भुटानी छ हो,
कहाँ चौधरी भुजा?
ए चौचौरो कुरकुरे।
कुरकुरे होला। यतिकै सुहाइरहेको। अब हामीले के के गर्यो देखिहाल्यो। अब यहाँ के भन्छ, आप्सरामा आइपुगेको छ आजको भ्लग।
कहाँ भनिरहेको
अब के अरे आप्सरा, के अरे
अम्बाको बारी आइगयो यार। अघि केरा बारी थियो, अहिले अम्बाको बारी।
अम्बाबारी आइपुग्यो अरे। ल अब
अब अर्को खेतीपाती
ओइ ओ गोडु ओइ ओ सिमिला ओइ बाटोमा त कत्रो ढुङ्गा थियो यार।
कहाँ?
सिरान बजार हेर्न सक्नुहुन्छ त्यता।
यहाँ किन भन्न, यहाँ किन आएछ भन्नु
ए ए ओ अम्बा अघि नै फलिसकेछ है, अघि नै अम्बा फलेछ कि
अघि फलिहाल्छ।
अहिले नै भन ल, अघि नै रे यार।
टिचर आएको थियो, फल्यो नि त, अम्बा फलेछ है, अम्बा फल्यो त। यहाँको अम्बा बारी रे। त्यो यस्तो ठाउँ छ, भ्यू हेर्न सक्नुहुन्छ।
ऊ आन्टी त्यहाँ आन्टी रहेछ, आन्टीको यहाँ लिन आउनु भन्न।
आन्टीकोमा अब अम्बा लिन आउनु होला।
यहाँ खेतीपाती रहेछ हौ अम्बाको।
यो अम्बा बारी रे, उता केरा बारी रे, अब लौका बारी।
यो चाहिँ लोकेसन चाहिँ यो अप्सराको यो माथिपट्टि, त्यो माथिपट्टि चौताराको यतापट्टि
अब घाँस बारेको छ
हाम्रो आन्टी ऊ त्यहीँ हुनुहुन्छ।
यो आन्टीको घर यता।
घाँसै घाँस अब नर्स
यहाँ नर्सरीहरू पनि रहेछ। यो चाहिँ के को नर्सरी हो?
खुर्सानीको जस्तो छ हो,
होइन? के हो काँक्रो हो हो?
नर्सरी हो, माथि पनि रहेछ। गोल भ्यारेको र उसको रहेछ।
गोलभेडाको रहेछ, गोलभेडा।
ए जाउँ फेरि फर्केर पढेँ ल।
कुखुरा नि रहेछ है, स्कुटर नि रहेछ। नीलकण्ठमा पर्ने मान्छे नि रहेछ। नीलकण्ठको देश देखेँ हामीले।
आउन सक्नुहुनेछ।
यहाँसम्म रोड आउँदो रहेछ होइन। यहाँबाट
कसैले मलाई लुगा दिनु नभएकोलाई
10 मिनट उता जानुपर्छ, त्यसपछि पुग्छ है। धेरै त होइन।
हामीलाई जानकारी दिनु, हामी पुऱ्याइदिन्छौँ भन्ने हो कि हो।
त्यही हो, यही हो आप्सरा, राम्रै रहेछ। तर रोड हेर्न सक्नुहुन्छ।
मान्छे कमिला रोडको मान्छेको हालत हेर्न पहिला।
अफरोडिङ गर्ने भयो भने आउन सक्नुहुन्छ। लगइन गर्ने भने अब
Tata bye bye, see you soon.
Tata bike see you. अब भोलि पर्सि नेक्स्ट ब्लगमा भेटौँला।
इन नेक्स्ट ब्लग
Like subscribe गरिदिनु होला।
लाइक सब्सक्राइब गरिदिनु होला।
सगरखण्डा भन्न, सगरखण्डा खान आइज यहाँ, सगरखण्डाको पानी
अम्बाको हो लामो
ए अम्बाको रहेछ, सुन्तलाको ए कागतीको रहेछ।
कागतीको रहेछ है। यहाँ खतरा रहेछ त।
यहाँ लोकल
ओए कस्तो बबाल घर रहेछ त यहाँ अगाडि।
हाल्यो नि
यही सिका हो तँलाई। ओइ भ्लग अब यही हो के छ। आप्सरा दामी रहेछ है। यस्तो यस्तो छ जस्तो लागेको थिएन।
डेटिङ बस्ने भए त्यहाँ बब्बाल छ फेरि।
गर्लफ्रेन्ड बाइक छ भने गर्लफ्रेन्ड सर्लफ्रेन्ड ल्याएर है यहाँ खतरा खतरा भ्यू देख्छ है। के भन्छ नेचरसँग होइन।
कसैको आमा बाउले पनि देख्दैन ढुक्क पालामा है त।
ए बाघ हान्नु बाघ बाघ होइन, मैले बाघ आयो भने तेरो चा खान्छ बाघ।
ज्यानभरि टोक्दैन।
के छ सिमी? बक्सरमा छ है सिमी हो। ओ, यहाँ त पुरा रोडको डिलमा पुरा यी जाली ल। रोड नि खत्रै छ, अफरोडिङ गर्ने, यताउता गर्ने मजा आउँछ।
हामी गएको त्यो खोलामा त।
होइन, ठिकै हुन्छ त, यसमा नि ला ठिकै हुन्छ त। अप्सरामा त के बारी के बारी, यस्तो दामी रहेछ अप्सरा।
जता पनि वारिपारि लोकल।
हरियाली है अचम्म, केरा, अम्बा, सुन्तला, सुन्तला त छैन, आँप, लिची, मकै, सुन्तला नि छ तलै थाहा रहेछ। त्यो आइरहन्छ है क्या।
आँप, लिची।
यहाँ जे नि पाउँदो रहेछ। त्यही हो, नमस्ते, बाई बाई। अब हामी नेक्स्ट भ्लगमा भेट्ने नै छु।